नियमन गर्ने ठाउँमा नियन्त्रण नियन्त्रण मुखिया सरकारले प्रस्ताइदिन पर्यो।
जनताको गुनासो चाहिँ यो त्रासमा छन्,
नियमन गर्न ल्याएको, बन्द गर्न नियन्त्रण गर्न ल्याएको चाहिँ होइन, यो कुरो बुझ्नुपर्छ।
तर सत्तारूढ दलकै माननीयहरूले भनिरहनु भएको छ नियन्त्रणमुखी छलफल नगरी कङ्ग्रेससँग पनि छलफल भएन अरे।
मान्यले भन्ने कुरो कस्तो पात्र, कसले के भन्ने कुरो ठुलो कुरा छैन, मैले के ल्याएँ भन्ने कुरो ठुलो कुरा छ।
कुन मन्त्रालय पाउनुभयो भने तपाईँहरूले चाहिँ अध्यादेशमा समर्थन गर्नुहुन्छ भन्नुहोस् त।
यस्ता फन्टुस कुरा नगर्नुहोस् मसँग।
जसपा नेपाल एउटा राजनीतिक पार्टी हो। उपेन्द्र यादवजी एउटा म्याच्योर्ड पोलिटिकल फिगर हुनुहुन्छ। उहाँको बारेमा बाहिर जे प्रचार गरेको छ उहाँलाई कमजोर बनाउने र उहाँलाई सत्ता लोलुप देखाउनको निम्ति गरेको प्रचार हो।
पार्लियामेन्टलाई छलेर अध्यादेश ल्याउने चाहिँ नि गलतै प्रक्रिया हो। कन्टेन्टको कुरा गरिरहेका छैन, भित्र के छ अध्यादेशको कुरा गरे होइन। संसदमा 2/3 बहुमत छँदैछ, छलफल गरौँ, चेन्जेसहरू जे गर्न सक्छ गरौँ, होइन, त्यसरी गरौँ।
सरकार फेरबदल गर्ने फुर्सदसम्म पनि छैन हामी, त्यसैले त्यो भ्रममा नपरे हुन्छ।
भनेपछि माओवादीको आँखा सरकारमा छैन।
कुनै आँखा पनि छैन, मन पनि छैन, ध्यान पनि छैन। बरु के छ त भने जनतामा जाने हाम्रो ध्यान छ, गइरहेका छौँ।
यो एमालेका नेता कार्यकर्ता चाहिँ कति धेरै अराजक भएको हो क्या। मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै परेरलाई नै कुट्ने भनेपछि कतिसम्मको ज्यादती हेर्नुहोस् न मान्यज्यू।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ, गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसके हुन्, कहाँ गयो त्यसो? एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि? पत्रकारले पनि त जाँड खाएर पुलिस कुट्नु पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन ड्युटीमा बसेको, विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन।
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हिँड्थे।
ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नु।
छलफलै नगरी ल्याउनु भयो अरे मन्त्रीज्यू।
यो हुबहु पास हुन्छ कि यसलाई संशोधन गरेर अगाडि बढिन्छ, के हो?
संशोधन हुन्छ कि हुबहु पास हुन्छ यो?
मान्यज्यू, अब यो जनता समाजवादी पार्टी नेपालको सहयोग चाहिएछ अध्यादेश पारित गर्न।
मान्यज्यू, अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने तपाईँहरूको तपाईँ किन यति बायस हुनुभयो सामाजिक सञ्जालमा
अब जनता समाजवादी पार्टीलाई दिने कोटा ठिक्क परेको कि
सामाजिक
मन्त्रीज्यू?
ठिक्क पार्दैन हुन्छ?
सञ्जालप्रति सरकार बायस भएको हो मन्त्रीज्यू?
जनता समाजवादी पार्टीलाई सहमतिमा ल्याउनु।
मन्त्रीज्यू बोलिदिनु न, जवाब दिनु न, क्वेसन धेरै छन्
जवाफ दिनु न सर, हजुरले।
यो त
मन्त्रीज्यू,
होइन, हाम्रो प्रश्नमा तपाईँको
पक्षपाती भयो नि त मन्त्रीज्यू।
एक कुरा बोलिदिनु न मन्त्रीज्यू, प्रश्न
एन्सर उत्तर त चाहिन्छ नि, जवाफ दिनु।
मैले पास भयो नि, पास हुन्छ
धेरै छन् क्या मन्त्रीज्यू, एकछिन 5 मिनट रोकेर जवाब दिनु, जवाब दिनु न।
मेरो एउटा संसदमा पेश भएको छ, संसदमा पास हुन्छ।
तपाईँहरू छलफलै नगरी ल्याउनु भयो, हुन्छ
कङ्ग्रेससँगै छलफल भएन भनेर भनिरहनु भएको छ महामन्त्रीहरूले।
मन्त्रीज्यू।
दर्शक, यतिखेर सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विषयमा सञ्चारकर्मी।
यो सामाजिक सञ्जालमा चाहिँ एमालेकै मान्यहरूको फरक फरक मत आइरहेछ। हिजो मात्र रघुजी पन्तले चाहिँ नियन्त्रण गर्ने हिसाबले आयो जस्तो हिसाबले कुरा गर्नुभयो, यसमा के हो के हो?
एमाले पार्टी भनेको विचारको विविधता भएको पार्टी हो। छलफल हुँदै गर्छ। संसदमा ल्याएको यो के भन्छ विधेयकहरू जस्ताको तस्तै पास हुन्छ भनेर मन्त्रीले पनि ल्याएको होइन। यो छलफल हुन्छ, कतिपय प्रावधानहरू संशोधन हुन्छ। यति कुरा तपाईँलाई भन्छु कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ।
मिडिया नियन्त्रण गर्ने बिल आइसकेको छ। लोकतन्त्र धरापमा पर्ने अवस्था छ। स्वास्थ्य धराशायी भइसक्यो, उद्योग धन्दा चौपट भए, गरिब बेरोजगारी बढेर गए। अब यो मुलुकमा कुनै भविष्य छैन। यो मुलुक छोडेर जान गइसके, जान लाइन लागिसके। यसको समाधान खोजौँ न बरु त्यतातिर दिमाग लगाए हुन्थ्यो नि उहाँहरूले। अर्काको पार्टी फोड्ने भन्दा त्यतातिर दिमाग लगाउने कहिले चाहिँ बुद्धि आउला र देश चलाउला।
गठबन्धन दलहरू काङ्ग्रेस र एमाले बिचमा कतिपय मतभेद छन्। अध्यादेश ल्याउने पनि ठ्याक्कै हिजो कङ्ग्रेसले त्यही विषयमा विवाद गरेको थियो, अहिले बोक्नु परेको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो सरकार बन्दा नै हामीले 7 बुँदे एउटा सहमति नेपाली कङ्ग्रेस र हाम्रो बिचमा गरेका छौँ, नेकपा एमालेको बिचमा। त्यसको दोस्रो नम्बर बुँदामा नै संविधानको पुनरावलोकन गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने भनेको छ। र संविधान संशोधन संवैधानिक बाटोबाट हुन्छ। दुईटा पार्टीको बिचमा एजेन्डाहरू तय हुन्छन्, त्यसको निम्ति कार्यदलले काम गर्छ र ती एजेन्डाहरू संसदमा भएका सम्पूर्ण दलहरू बिचमा हामी छलफल गर्छौँ। छलफलको क्रममा सबैसँग सहमति लिने हामी कोसिस गर्छौँ। प्रतिपक्षी दलसँग पनि हाम्रो छलफल हुन्छ, किनभने यो संविधान बनाउँदा मूलत नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी मुख्यतः यी तिनवटा शक्तिहरूको भूमिका छ। त्यसै गरिकन तत्कालीन अवस्थामा रहनुभएका मधेस केन्द्रित दलहरूको पनि भूमिका छ र अहिले संविधानको सर्वस्वीकार्यता पनि बढेको छ। जति बेला संविधान घोषणा भएको थियो कतिपयले यसलाई मानेका थिएनन्, जलाएका पनि थिए र अहिले त्यो स्थितिको अन्त्य भएको छ र संविधानको सर्वस्वीकार्यता बढेको छ। त्यसपछि संविधान घोषणा भएपछि हतियार बोकेर भूमिगत गतिविधि गर्ने राजनीतिक शक्तिहरू, दलहरू पनि त्यो हतियार छोडेर शान्तिपूर्ण बाटोमा आएर संसदमै आइसक्नुभयो। त्यसो हुँदा यो संविधान अब सबैको संविधान भइसक्यो, नेपाली जनताको संविधान भइसक्यो।
अब यो संविधानमा केही संशोधन हुन्छ, संविधानको आवश्यकताले त्यो संशोधन हुन्छ र त्यसका लागि सबै राजनीतिक दलसँग हामीले सहमति बनाउने कोसिस गर्छौँ। यो सरकार नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्, त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ, यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधान नै खाइदेलान्, जलाइदेलान् भन्ने उहाँलाई चिन्ता होला। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्, उनीहरूले संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्। कुरा त्यति हो।
मानेज्यू एउटा चाहिँ
संशोधनको हलो अड्किएको चाहिँ कहाँ हो त? बहस बिस्तारै सेलायो कि
संशोधनको हलो केही पनि अड्केकै छैन, संशोधनको हलो चलेकै छैन। चलेपछि अड्किन्छ कि अड्किँदैन त्यसपछि थाहा हुन्छ।
कहिले सुरु हुने हो त?
अब सुरु भइसक्यो, अब आन्तरिक ढङ्गले हामी होमवर्कमा छौँ, त्यसको निम्ति औपचारिक ढङ्गले कार्यदल बन्छ, त्यसले आवश्यक काम कारबाही अगाडि बढाउँछ। आवश्यक पऱ्यो भने विज्ञहरूको उच्च स्तरीय समिति बनाएर हामी समीक्षा गर्छौँ, सीमावलोकन गर्छौँ र संविधान संशोधन भनेको 84को निर्वाचन अगाडि हुन्छ, यसको निम्ति पर्याप्त समय छ, हतार गर्नुपर्ने आवश्यकता छैन, होइन? आजै चाहिने होइन, यो अध्यादेश ल्याए जस्तो कुनै कानुन ल्याए जस्तो आज नभइकन नहुने कुरा पनि छैन। त्यसैले 84को निर्वाचन अगाडि यही सङ्घीय संसदले संविधान संशोधन गर्ने गरी हामी प्रस्ताव ल्याउँछौँ।
मान्यज्यू, मान्यज्यू।
तपाईँ यस्तो भन्दै हुनुहुन्छ मानेज्यू, तर प्रचण्डले के भन्नुभयो भने आन्दोलन गर्ने, विद्रोह गर्ने बेला भइसकेको हो भनेर भन्नुभयो। सङ्केतै सङ्केतमा हो भन्ने नै आशय देखिन्थ्यो, विद्रोह नै गर्ने।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन। विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन। अब देश पुनर्निर्माणको युगमा छ, क्रान्तिको युगमा छैन, यो सङ्घर्षको युगमा छैन, चरणमा छैन, पुनर्निर्माणको चरणमा छ, त्यो शान्तिपूर्ण बाटोबाट।
जस्तो भूमि सम्बन्धी ऐनहरूमा अब त्यो त छलफलमा आउँछ होइन, त्यो छ, ती कुराहरूलाई हेर्नु पर्यो।
हजुर।
तर अध्यादेशलाई तपाईँले साटापाट चाहिँ नि मन्त्रीसित गर्ने भन्नु मैले सुनेको छैन यो कुरा। अगर यो कुरा हो भने गलत।
सामाजिक सञ्जाल विधेयकको सम्बन्धमा भनिदिनुहोस् न।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक सचिन्छ, विधेयक जुन दर्ता भएको छ।
सामाजिक सञ्जाल विधेयक चाहिँ नि अभिव्यक्ति स्वतन्त्रताको हामीहरू पक्षधर हो, कोही पनि तपाईँहरू पनि हो जस्तो लाग्छ कि होइन?
हजुर, हो हो,
हो होइन। अब त्यसमा मोनिटर गर्ने नाउँमा नियन्त्रण गर्न थाल्यो भने अभिव्यक्ति स्वतन्त्रता खतम हुन्छ।
हजुर हजुर
त्यही गर्न खोजेको छ यो सामाजिक सञ्जाल विधेयकमा।
हजुर,
त्यो हामीहरूले धेरै गम्भीर रूपले हेर्नुपर्छ र त्यसलाई सच्याउने हो या फिर्ता गर्ने हो त्यो चाहिँ नै गर्नुपर्छ।
काङ्ग्रेसले हुबहु पारित हुन दिँदैन।
अब हेरौँ न, छलफल गर्नुपर्छ हामी होइन, हामी बसेका छौँ, छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ, लिगल एक्सपर्ट्सहरूसित पनि बुझ्छौँ, तपाईँहरूसित पनि बुझ्छौँ, किनभने सबभन्दा त तपाईँहरू नै हो सामाजिक सञ्जाल गर्ने, तपाईँहरूसित पनि बुझ्नु पऱ्यो, सबैसित बुझेर गर्ने हो नि।
हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
र यसो गर्दा कानुन बनाउनु पर्ने निकाय संसद, संसदको काम सरकारले लियो र यो संसदको अवहेलना हो, संसदलाई छलेको हो, जनप्रतिनिधि संस्थालाई छलेको हो। यो प्रक्रिया रूपले मिलेन। यदि कानुन बनाउने हो भने, कानुन आवश्यक हो भने नियमित प्रक्रियामा हिउँदे अधिवेशन समयमै बोलाएर सरकारले विधेयक ल्याओस्, कानुन बनाउन हामी सहयोग गर्छौँ भनेका थियौँ। ढिलै भए पनि संसद बोलाएको छ सरकारले, त्यसैले नियमित प्रक्रियाबाट कानुन बनाओस्, त्यसमा हामी अन्तर्वस्तुमा छलफल गरौँला। कतिपय कानुन आवश्यक पनि छन्। जहाँसम्म सहयोगको कुरा हो, स्वाभाविक रूपले जसपाले आफ्नो दलको निर्णय आफैले गर्छ, गर्ने नै छ। यो चाहिँ संसदलाई छल्ने, प्रतिनिधि संस्थालाई कमजोर बनाउनेमा जसपाले सहयोग गर्छ जस्तो मलाई लाग्दैन एकातिर। अर्कोतिर भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा संशोधन भएको छ अध्यादेश मार्फत, त्यसमा उहाँहरूले विगतमा पनि असहमति जनाउनु भएको थियो।
अहिले पनि त्यसमा असहमति जनाइराख्नु भएको हुनाले हामीले अपेक्षा या अनुरोध गर्ने भन्दा पनि उहाँहरू आफैले पनि आफ्नो पार्टीको नीति विपरीत जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा यो अध्यादेश फेल हुने सम्भावना देखिएको छ। त्यसैले पनि सरकारले संसदमा पेश गर्न कार्यतालिका दिएर पनि पेश गर्न सकिरहेको छैन।
जसपा नेपाल एउटा राजनीतिक पार्टी हो। उपेन्द्र यादवजी एउटा म्याच्योर्ड पोलिटिकल फिगर हुनुहुन्छ। उहाँको बारेमा बाहिर जे प्रचार गरेको छ उहाँलाई कमजोर बनाउने र उहाँलाई सत्ता लोलुप देखाउनको निम्ति गरेको प्रचार हो। उपेन्द्र यादवजीले यो अध्यादेशको सन्दर्भमा कुनै सत्ता बार्गेनिङ गर्नुभएको छैन, लेनदेनको कुरा गर्नुभएको छैन र हाम्रो पार्टीले, प्रधानमन्त्रीजीले, नेपाली कङ्ग्रेसको नेताले पनि सत्ता बार्गेनिङ अथवा लेनदेनको कुरा गर्नुभएको छैन। हामी राजनीतिक मान्छे हौँ, उपेन्द्र यादवजीसँग राजनीतिक कुरा गरेका छौँ, अध्यादेशको आवश्यकताको बारेमा कुरा गरेका छौँ। उहाँले त्यसमा सम्झिनु भएको छ, बुझ्नु भएको छ र मलाई लाग्छ कि उहाँ जतिको एउटा परिपक्व नेताले अध्यादेशको समर्थनमै आफ्नो पार्टीलाई उभ्याउनुहुन्छ र यो अध्यादेश पास हुन्छ।
को चाहिँ नि
आज जब सत्ता कसरी चलाउँछ जसको आत्मविश्वास छैन भने राज्य कसरी चलाउँछ?
तपाईँहरूको ग्रिन सिग्नल चाहियो तपाईँहरूको।
अब ग्रिन सिग्नल भनेको के हुन्छ? सिग्नल ट्रेन आएपछि नै सिग्नल दिने हो, ट्रेनै आएको छैन के सिग्नल गर्ने?
अनि एउटा कुरा चाहिँ एउटा अन्तिम
ग्रिन रातो हरियो झन्डा कतिखेर देखाउँछ जब ट्रेन आउने हुन्छ। यो ट्रेनै सन्टिङमा परिरहेको छ त हरियो झन्डा देखाएर के गर्ने?
एउटा कुरा चाहिँ अन्तिममा मलाई लामो उत्तर पनि चाहिएन तपाईँको जस्तै हतार गर्दै हुनुहुन्छ, त्यही भएर पनि जस्तो तपाईँहरू स्पष्ट हुनुहुन्न भन्ने लाग्यो, फेरि तपाईँहरूको पार्टी विभाजन गर्ने एउटा पार्टी प्रमुख प्रतिपक्षी छ, अर्को पार्टी चाहिँ नि अहिले सरकार हाँकिरहेको छ।
ठिक ठाउँमा तपाईँ आउनुभयो।
ठिक ठाउँमा आएँ क्या म। तर उनीहरूले फेरि हद भयो, यो रबर पनि तन्किने हदसम्म तान्ने हो, चुडिने हदसम्म तान्नु हुँदैन भन्ने लागेर फेरि भएको 5 सिटमा नि फुटाउन थाल्यो भने चाहिँ के हुन्छ? त्यो चिन्ता, त्यो डर लागेको छ छैन तपाईँलाई?
अब हेर्नुहोस्, अब त्यो हामीलाई डर त्योभन्दा पनि के हो भने मुलुक आर्थिक रूपले दलदलमा फसिसकेको छ, मिडिया नियन्त्रण गर्ने बिल आइसकेको छ,
अब गाह्रो छ हामीलाई,
लोकतन्त्र धरापमा पर्ने अवस्था छ,
संयन्त्रले चलाउँदैछ अहिले नै जनप्रतिनिधिहरूलाई।
अन्तर्राष्ट्रिय शक्ति र मित्र राष्ट्रहरूले पत्याउन छोडिसके, शिक्षा धराशायी भइसक्यो, स्वास्थ्य धराशायी भइसक्यो, उद्योग धन्दा चौपट भए, गरिब बेरोजगारी बढेर गए।
हो,
जनताले अब युवा पिँढीले, यहाँहरूको उमेरकाले त अब यो मुलुकमा कुनै भविष्य छैन, यो मुलुक छोडेर जान लागि गइसके, जान लागि लाइन लागिसके।
एयरपोर्टमा लाइन देख्न सकिन्छ।
यसको समाधान खोजौँ न बरु त्यतातिर दिमाग लगाए हुन्थ्यो नि उहाँहरूले, अर्काको पार्टी फोड्ने भन्दा त्यतातिर दिमाग लगाउने कहिले चाहिँ बुद्धि आउला र देश चलाउला?
फेरि फुटाउँछन् कि भन्ने हो क्या चिन्ता, त्यो लागेको छ छैन?
मान्यज्यू, एउटा अन्तिममा मैले सोध्न चाहेँ, मान्यज्यू
होइन, अब उहाँहरू आफै फुट्नुहुन्छ।
आफै फुट्नुहुन्छ, तपाईँहरू टुक्रिने ठाउँ छैन।
अन्तिममा सोध्न चाहेँ, कुन मन्त्रालय पाउनुभयो भने तपाईँहरूले चाहिँ अध्यादेशमा समर्थन गर्नुहुन्छ भन्नुहोस् त?
यस्ता फन्टुस कुरा नगर्नुहोस् मसँग।
मन्त्रालयको कुरा भन्नुहोस्। धन्यवाद।
तपाईँहरूले बाहिर चाहिँ मिडियाहरूमा र आम पब्लिकमा चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि यो सरकार संवैधानिक रूपमा बनेको छैन भनेर भनिरहनु भएको छ। तर भित्रभित्रै माओवादीले फेरि सत्तामा जानको लागि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गरिरहेछ भन्ने एउटा आरोप पनि लागेको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हामीलाई सरकारमा जान कुनै पनि हतारो छैन। हामीले 84को लागि 2084को निर्वाचनको लागि आफ्नो तयारी गरिरहेका छौँ, एक्लै लड्ने तयारी गरेका छौँ। हामी यो कुरा स्पष्ट गर्छौँ कि आगामी 2084को निर्वाचनमा माओवादी केन्द्र एक्लै चुनावमा जान्छ, कुनै देशव्यापी गठबन्धन गर्दैन, कङ्ग्रेससँग पनि गर्दैन, एमालेसँग पनि गर्दैन। यो हाम्रो स्पष्ट नीति हो। त्यो भोलिका दिनमा पुष्टि हुन्छ। त्यही अनुसार हामी तयारी पनि गरेका छौँ।
यदि शेरबहादुर देउवाजीले प्रधानमन्त्री बन्न मान्नुभयो भने तपाईँहरूको आग्रहलाई
हामी शेरबहादुरजीलाई हामी त्यसमा कुनै अफर पनि गरेका छैनौँ। हामी अहिले सरकारमा कसैलाई बोकेर सरकार फेरबदलमा लागेका छैनौँ, लाग्दैनौँ। हामी आफ्नो मिसनमा छौँ। हामी तराई मधेसमा 2 महिनाको अभियानमा जाँदैछौँ। मध्य पहाडी लोकमार्गमा हामी वैशाखमा, तराई मधेसमा फागुनमा हामी आफ्नो अभियानमा जाँदैछौँ। 6 महिना हामी आफ्नो कार्यक्रममा हिँडिरहेका छौँ त हामीलाई फुर्सद कहाँ छ? सरकार फेरबदल गर्ने फुर्सदसम्म पनि छैन हामी। त्यसैले त्यो भ्रममा नपरे हुन्छ।
भनेपछि माओवादीको आँखा सरकारमा छैन।
कुनै आँखा पनि छैन, मन पनि छैन, ध्यान पनि छैन। बरु के छ त भने जनतामा जाने हाम्रो ध्यान छ, गइरहेका छौँ। सरकार आन्तरिक रूपले सङ्कटमा छ। गठबन्धन दलहरू काङ्ग्रेस र एमाले बिचमा कतिपय मतभेद छन्। अध्यादेश ल्याउने पनि ठ्याक्कै हिजो कङ्ग्रेसले त्यही विषयमा विवाद गरेको थियो, अहिले बोक्नु परेको छ। त्यसै गरी चाहिँ ठ्याक्कै मिल्नुपर्ने जस्तो मिलिरहेको छैन। त्यसो गर्दा विषयान्तर गर्नलाई कहिले चाहिँ माओवादीसँग कुरो गरे, कहिले माओवादीले अफर गरे कुरा गरिराख्नु छ। हामीसँग कुरा गर्न पनि आवश्यक छैन।
कुनै अफर पनि हामी गर्दैनौँ, अफरको अपेक्षा पनि नगर्नुहोस्, यो चाहिँ सार्वजनिक रूपले हाम्रो अनुरोध हो। धन्यवाद।
म अन्त्यमा जोड्न चाहे, तपाईँले भन्नुभयो हामी चाहिँ जनतामा गइरहेका छौँ भनेर भन्नुभयो। यो नेपालमा प्रवृत्ति के छ मान्यज्यू भन्दाखेरि सत्तामा हुँदा जनताको कति पनि माया लाग्दैन, सत्तामा हुँदा जनताको यादै आउँदैन, तर सत्ताबाट बाहिर निस्किन्छ प्रतिपक्षमा आउने बित्तिकै जनताको जय जयकार गर्दै हात ढोक्दै खुट्टा ढोक्दै जाने प्रवृत्ति नेपालमा छ नि। यसलाई किन माओवादीले फेरि पछाडि समय अँगाल्दै गइरहेको छ?
अनि त्यसो गरेका चाहिँ हामी सरकारमा छँदा पनि जनतासँग माओवादी अभियान 4 महिने अभियान चलाएको। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, देशका विभिन्न जिल्लामा ओडा तहमा जानुभएको थियो, सबैलाई थाहा छ। त्यतिखेर पनि जनतामा गएको हो। स्वाभाविक रूपले सरकारमा हुँदा कम समय पाउँछ नेताहरूले, सरकारमा नहुँदा धेरै समय पाउँछ, त्यो स्वाभाविक हो। तर सरकारमा हुँदा पनि हामी यस्तै जनतामा जाने अभियान चलाएको हो, सरकार मार्फत काम गरेको हो, जनताको बिचमा पनि गएको हो। हामी यसलाई सरकारमा हुँदा र नहुँदाको फरक होइन कि जनतामा आफ्नो विषय लिएर जाने, आफ्नो भनाइ लिएर जाने, राष्ट्रिय एजेन्डाहरू जनतामा गएर सेट गर्ने, एजेन्डा सेट गर्ने, जनताको चाहिँ एजेन्डा के अरे भावनाहरू प्रतिनिधित्व गर्ने, त्यो कुरा हामीले सरकार र विपक्षमा हुँदा सँगसँगै गर्दै आएका छौँ। त्यसमा द्वैत प्रकारको हाम्रो गर्ने गरेका छैनौँ।
जस पछिल्लो समय नेताहरूको दौडधुप चाहिँ धेरै भइरहेछ।
अब त्यो तपाईँहरूले भनेर
तपाईँको अध्यक्षको झन् पूर्वदेखि पश्चिमसम्म भ्रमण पनि चलिरहेछ, जनताको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ?
त्यो त राम्रो राम्रो आइरहेछ। प्रधानमन्त्री तत्काल के अरे निवर्तमान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डको देश दौरा, जनताको मत बुझ्न, जनताको भावना बुझ्न, त्यसै गरी माओवादीले जनताका एजेन्डा हामीले जसरी उठाइरहेको छ त्यसलाई जनतासँग पुर्याउन कोसिस जो भइरहेको छ यो राम्रो छ, राम्रो रेस्पोन्स छ। आज हामी प्रधानमन्त्रीज्यू या चाहिँ नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई त्यही रूपमा जनतामा जान पनि हामी सुझाव दिन्छौँ। जनतासँग डराउने होइन, जनतासँग संवाद गर्ने हो। हामी संवाद गर्छौँ, गल्ती छ गल्ती भन्छौँ, राम्रो छ राम्रो भन्छौँ। राष्ट्रिय एजेन्डाहरूमा जनतासँग हामी संवाद गरिरहेका छौँ, राम्रो रेस्पोन्स पनि पाएका छौँ। धन्यवाद छ।
धन्यवाद।